दर्शकवृन्द नमस्कार। तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका एमाले अध्यक्ष केपी ओलीले आफ्नो मन्त्री परिषदमा नेता माधव नेपाल समूहलाई समेट्ने तयारी गरेको छ। शुक्रबार दिउँसो 2 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा ओलीको शपथ ग्रहण हुँदैछ। शपथपछि ओलीले शुक्रबार मन्त्री परिषद गठन गर्दैछन्। ओलीले अहिलेका आधा जति मन्त्रीलाई मात्रै नयाँ मन्त्रीमण्डलमा निरन्तरता दिने तयारी गरेका बालुवाटार स्रोतले बताएको छ। पार्टीमा एकता कायम भएको सन्देश दिन ओलीले पहिलो चरणमै नेपाल समूहका केही नेताहरूलाई समेत मन्त्री परिषदमा समेट्न लागेका हुन्। नेपाल समूहबाट यसअघि मन्त्री बनेकालाई बिदा दिएर नयाँ मन्त्री नियुक्त गर्ने सहमति ओली र नेपाल बीच भएको दावी छ। माधव नेपाल समूहबाट यसअघिको मन्त्री परिषदमा घनश्याम भूषाल र योगेश भट्टराई मन्त्री थिए। नेपाल समूहबाट पूर्व अर्थमन्त्री समेत रहेका नेता सुरेन्द्र पाण्डे सहितका नेतालाई आजै ओलीले मन्त्री नियुक्त गर्न लागेका हुन्। माधव नेपाल समूहबाट सुरेन्द्र पाण्डे सहितका नेता मन्त्री बन्ने सम्भावना छ, बालुवाटार स्रोतले भनेको छ। माओवादीबाट एमाले प्रवेश गरेका केही नेता पनि मन्त्री परिषदमा समेटिने सम्भावना छ, तर सबैले निरन्तरता पाउँदैनन्। यसअघिको मन्त्री परिषदमा माओवादी छाडेर एमाले प्रवेश गरेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह मणि थापा, गौरी शङ्कर चौधरी र दावा लामालाई मन्त्री बनाइएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई धोका दिएको आरोप लगाएका छन्। वरिष्ठ नेता नेपाल पक्ष सांसद पदबाट राजीनामाका लागि तयार नहुने भएपछि बिहिबार बसेको माओवादी स्थायी समितिको बैठकमा दाहालले यस्तो ब्रिफिङ गरेको स्रोतले बताएको छ। यसपटक पनि उहाँ प्राविधिक कुरामा अल्झिनुभयो, बोल्ड राजनीतिक निर्णय गर्न सक्नु भएन, बैठकमा दाहालको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। अध्यक्ष दाहालले धोका नै भन्ने शब्द प्रयोग नगरे पनि ब्रिफिङको सार भने त्यही भएको स्रोतले जानकारी दिएको छ। अपराह्न 3 बजे नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर फर्केपछि दाहालले बैठक आयोजना गरेका थिए। दाहालका अनुसार बिहानसम्म पनि नेपालले सबैले नदिए पनि 5-7 जनाले भए पनि राजीनामा दिने भनेका थिए। माओवादी स्थायी समिति सदस्य गणेश शाह भने बैठकमा समसामयिक राजनीतिक कोभिड-19 बारे छलफल भएको, कसैको नाम लिएर आलोचना नभएको बताउँछन्। उनी भन्छन्, अध्यक्षज्यूले कसैको नाम त उल्लेख गर्नु भएन, तर मेरो विचारमा माधवजीहरूको यो निर्णयले कम्युनिस्ट आन्दोलन विरोधीलाई नै फाइदा पुग्छ जस्तो लाग्छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली पुनः चतुर साबित भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीबाट ओली पदमुक्त भएपछि बहुमतको सरकार गठन गर्न राष्ट्रपतिले दिएको समयमा विपक्षी दल सरकार गठन गर्ने बहुमत जुटाउन असफल भएपछि उनले यस्तो टिप्पणी गरेका हुन्। भट्टराईले जनतालाई कोरोना आतंकबाट राहत दिन सक्ने वैकल्पिक सरकार दिन प्रतिपक्षी दलहरू चुक्नु विडम्बनापूर्ण भएको पनि बताएका छन्। सिद्धान्तविहीनता, खुरापात, किनबेचमा पतन भएको नेपाली राजनीतिमा ओली पुनः चतुर साबित भएका छन्। अदालत, संसद, मिडिया, आम जनताले तिरस्कार गरेका ओलीको विकल्प खोज्नै पर्छ, उनले ट्विटरमा लेखेका छन्। यता माधव नेपाल लगायत 4 नेतालाई निलम्बन फुकुवाको निर्णय गरेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओलीलाई फोन गरेर यो के तमासा गर्नुभएको भनेका थिए। उनले तपाईले त निलम्बन फुकुवा गर्नुभएछ, कारबाही फुकुवा गर्नुभएछ, तपाई कारबाही फुकुवा गर्ने खालको मानिस त होइन, किन यसो गर्नुभयो भनेर जिज्ञासा राखेका थिए। त्यसको जवाफमा ओलीले हो कारबाही फुकुवा भयो, अरू पनि गर्ने योजना छ भनेपछि के अब त्यसो भए माधव नेपालका माग पूरा गरिदिनु हुने भो भन्दै अर्को जिज्ञासा राखेको स्रोतले बताएको छ। दाहालले तपाई त निर्णय पनि देब्रे हातले गर्नुहुँदो रहेछ भनेपछि ओलीले हो हो अब निर्णय देब्रेले गरे पनि दाहिनेले गरे पनि अहिलेलाई कारबाही फुकुवा भएको साँचो भन्ने जवाफ दिएको स्रोतले बताएको छ। करिब 5 मिनट जति ओलीसँग सवाल जवाफ गरेका दाहालले ओलीसँग गत भदौ 26 गतेको निर्णयतर्फ फर्कन समेत आग्रह गरेका थिए। तपाई 2075 जेठ 2 मा फर्कन खोज्दै हुनुहुँदो रहेछ, तर अब भदौ 26 को स्थायी कमिटी बैठकको निर्णयतर्फ फर्केर पार्टी मिलाएर गए भइगयो नि, दाहालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। तर त्यसको जवाफमा ओलीले म अहिले यतै लागेको छु, भदौ 26 वा अन्य धेरैतिर फर्किनु छ, त्यो कुरा पछि नै विचार गरौँला भनेर फोन राखेका थिए। ओली नेपाल भेटघाटपछि बसेको माओवादी केन्द्रको बैठकले भने हरिबोल गजुरेल र देवेन्द्र पाण्डेले माधव नेपालले धोका दिन्छन् भन्ने पहिला नै थाहा भएको र त्यति बेला ओलीसँग मिलौँ भन्दा नमानेको भन्दै दाहालको आलोचना गरेका थिए, यो समाचारमा भनिएको छ। राष्ट्रपतिको आह्वान अनुसार बहुमतको सरकार बन्न नसकेपछि सबैभन्दा ठूलो दलको नेताको हिसाबले प्रधानमन्त्रीमा फेरि केपी शर्मा ओली नै नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेको पुष्टि गर्दै राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले प्रधानमन्त्रीको शपथ शुक्रबार अपराह्न हुने जानकारी दिए।
राष्ट्रपति कार्यालयले एक विज्ञप्ति प्रकाशित गर्दै प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको जनाएको छ। ओलीलाई हटाएर नयाँ सरकार बनाउने विपक्षी दलको प्रयास विफल भएपछि ओली नै प्रधानमन्त्री नियुक्त हुने बाटो खुलेको थियो। गत सोमबार संसदमा विश्वासको मत प्राप्त गर्न विफल बनेका ओली पुनः संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री बनेका हुन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीले संसदमा बहुमत जुटाउन नसकेपछि गत सोमबार संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी पार्टी मिलाएर बहुमत जुटाएर प्रधानमन्त्री बन्न सक्ने व्यवस्था अनुसार आउन दलहरूलाई आह्वान गरेका थिए। उक्त आह्वानपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले बहुमत जुटाउनका लागि माओवादी केन्द्रसहित जनता समाजवादी पार्टी नेपालका सांसदहरूसँग छलफल गरे पनि सफल भएको थिएन। बिहिबार राति 9 बजेको समय सीमा दिएर बहुमत जुटाएर कुनै पनि दल आउन नसकेपछि राष्ट्रपतिले दिएको धारा 76(3) बाट प्रधानमन्त्रीमा ओलीलाई नियुक्त गरिएको हो। उक्त धारामा 76(2) अनुसार नभए सबैभन्दा ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने उल्लेख छ। यसरी प्रधानमन्त्री नियुक्त भएका ओलीले अब धारा 76(4) अनुसार एक महिनाभित्र बहुमत सिद्ध गर्नुपर्नेछ। त्यो सफल नभए उनले राजीनामा दिनुपर्नेछ। बहुमतको सरकार बनाउने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा नेपालको एउटा खेमाको प्रयास विफल भएको थियो। विशेष गरी सरकार गठनमा जान नसक्नुको कारणमा माओवादी केन्द्रले एमालेकै माधव नेपाल पक्षको साथ पाउन नसक्नु रहेको ठानेको छ। उक्त पार्टीका एकजना नेता नारायण काजी श्रेष्ठले भने, हामीलाई बहुमतका लागि थप संख्या चाहिन्थ्यो। त्यसका निम्ति एमाले भित्रै माधव कुमार नेपालहरूले आफ्नो भूमिका रहने कुरा आश्वस्त पार्नुभयो, तर उहाँहरूले जोड पनि गर्नुभएको थिएन। तर अन्तमा आएर उहाँहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँगै मिल्नु भएको र यो प्रक्रियाबाट अलग हुनुभएको देखिएकोले नजाने निर्णय गरेका हौँ। बिहिबार करिब 4 घण्टा ओली र नेपाल बीच छलफल भएको थियो। उक्त छलफलपछि बोल्दै नेता नेपालले आफ्नो पक्षका नेताहरूले संसद पदबाट सामूहिक राजीनामा दिने कुरालाई तत्काल टारेका थिए। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले जसपालाई सरकारमा सहभागी हुन अफर गरेका छन्। बिहिबार राति प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा ओलीले जसपा अध्यक्ष महन्त ठाकुरलाई सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। तर ठाकुरले भने पार्टी सरकारमा सहभागी हुन इच्छुक नरहेको बताएका थिए। तर यस विषयमा पार्टीमा छलफल गरेर निष्कर्षमा पुग्ने उनले बताएको जानकारी प्राप्त भएको छ। जसपाले नै वैकल्पिक सरकार बनाउन इच्छा नदेखाउँदा राष्ट्रपतिले आह्वान गरेको समयभित्र बहुमतको सरकार बन्न सकेको थिएन। बहुमतको सरकार बन्न नसकेपछि केपी ओली नै प्रमुख पार्टीको हैसियतमा प्रधानमन्त्री बनेका हुन्। यसैबीच एमालेमा माधव कुमार नेपाल पक्षले राजीनामा नगरे पार्टीको विवाद मिलाउन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एक महिनाको समय दिएको छ। बिहिबार ओलीसँग चपली हाइटमा झन्डै 4 घण्टा भएको वार्तापछि नेता नेपालले संवाददाताहरूसँग भने अब राजीनामाको कुरा 2-4 दिनलाई टर्यो। उनले ओलीले फागुन 28 गते गरेको निर्णय फिर्ता गर्ने र पार्टीलाई 75-1.5-2 अवस्थामा फर्काउन अब विभिन्न तहमा छलफल हुने बताएका छन्। यदि आफूले भने जस्तो नभएमा प्रधानमन्त्रीलाई गिराउनको लागि राजीनामा दिने पक्का भनेका छन्। ओली हटाउने सन्दर्भमा जसपाको महन्त ठाकुर पक्ष असहमत हुनु र एमालेको माधव नेपाल पक्षले राजीनामा नदिनुले बहुमत नपुगेसँगै काङ्ग्रेस माओवादी गठबन्धन शीतल निवास जाने कुराबाट ब्याक भएको हो। राष्ट्रपतिले दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत दावी गरेर आउन दिएको समय राति 9 बजे सकिँदैछ। त्यसअघि नै काङ्ग्रेस बैठकले वैकल्पिक सरकारको दावी नगर्ने निर्णय गरिसकेको छ। यसैबीच जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो प्रधानमन्त्री निवास बालुवाटारमा छन्। ओली र माधव नेपाल बीच वार्ता चलिरहेको बेलै बालुवाटार छिरेका ठाकुर र महतोले प्रधानमन्त्रीसँग नयाँ सरकार गठनका सन्दर्भमा छलफल गर्दैछन्। काङ्ग्रेसले प्रधानमन्त्री ओली एमालेको 121 सिट र जसपा महन्त ठाकुर पक्षको समर्थन लिएर बहुमतको प्रधानमन्त्री दावी गर्न जाने आशंका गरेको छ। तर बालुवाटार स्रोतले भने 9 बजेको डेडलाइन सकिएपछि अर्को प्रक्रिया सुरु हुने भन्दै ठूलो दलको हैसियतमा वा जसपा सहितको बहुमत दावी गर्ने हैसियतमा दुवै अवस्थामा ओलीका लागि सहज रहेको जानकारी प्राप्त भएको छ। यसैबीच नेकपा माओवादी केन्द्र र काङ्ग्रेसले नयाँ सरकारका लागि दावी नगर्ने भएपछि फेरि एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री हुने पक्का पक्की भएको हो। काङ्ग्रेस पदाधिकारीहरूको सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले सरकारको दावी नगर्ने निर्णय लिएको सह महामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। तीन दलको पुरै समर्थन जुट्न सकेन। तीन दलको पुरै मत नजुटी परिणाम नआउने दावी गर्न जाने कुरा भएन, महतले भने। जसपामा महन्त ठाकुरले केपी ओलीलाई नै समर्थन गर्ने मानसिकता देखाउनुभयो। त्यही कारण बहुमत नपुगेकाले सरकारको दावी गर्न नजाने निर्णय हामीले गरेका हौं। उता नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले पनि बहुमत नपुगेपछि ओलीलाई हटाएर नयाँ सरकार बन्न नसक्ने निचोड निकालेको छ। माओवादी स्थायी कमिटी सदस्य गणेश हाका अनुसार अब दुई वा दुईभन्दा बढी दलहरू मिलेर नयाँ सरकार बनाउन राष्ट्रपति कहाँ नजाने निर्णय गरिएको हो। आफूहरूको पक्षमा बहुमत नपुग्ने निश्चित भएपछि सरकारका लागि दाबी नगर्ने सहमति काङ्ग्रेस र माओवादी केन्द्र बीच भएको छ। अब हामीले दाबी नगर्ने भयौँ, संख्या पुगेन, संख्या नपुगेपछि दाबी नगर्ने भइयो, उनले भनेका छन्। बैठक सकिए लगतै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू जसपा अध्यक्ष उपेन्द्र यादवसँग छलफलमा जुटेका छन्।